कसलाई निकाल्ने तिमी हँसु?
म
तिमी
कस्तो चिनी हौ।
सबैलाई लात हान्ने हो।
नै हो प्रिन्सेस।
ए अनि हामी चाहिँ के
गेम जित्ने नै मै हो, अनि सबै निकाल्नु परिहाल्यो।
अब कसलाई निकाल्ने भन्ने कुरा हो। भिलामा फेरि नयाँ दिनको सुरुवात। हामीको स्टार्टिङ चाहिँ विशाल, असु, म अनि रिसाबाट भएको थियो। हामीको चाहिँ प्लानिङ थियो कि प्लटिङ प्लानिङ थियो समथिङ। तिमीहरूको के छ प्लान?
हामीले भन्न खोजेको चाहिँ वाइल्ड कार्डलाई खेल्न नदिने भनेर सोचेको हो क्या।
मेरो पनि त्यही हो प्लान।
होइन, मौका त दिनुपर्छ सबैलाई, हर कुत्ते के दिन आता है भनेर के बिचरा।
त्यो त हो।
योगेश र सन्ध्यालाई चाहिँ सेभ गर्ने हो, किनकि उनीहरूले फिजिकल टास्क गरेको छैनन्, हो किन ल भन न।
चान्स दिनुपर्छ।
अब योगेश र सन्ध्याले चाहिँ राम्रोसँग पर्फर्म गर्न पाइरहेको छैन। योगेशलाई जति नै उ गरे पनि अब पर्फर्म गर्न पाएको छैन भनेपछि अब एकचोटि चाहिँ पर्फर्म गर्नै पर्छ भन्ने सोच थियो मेरो चाहिँ। हामी चारजनाले चाहिँ योगेशलाई र सन्ध्यालाई चाहिँ अहिले चाहिँ ननिकालौँ, पर्फर्म चाहिँ गर्न दिउँ एकचोटि भन्ने कुरा भयो।
बलीले तिनीहरू त गरिसके, वाइल्डकार्डलाई चाहिँ किन राख्नु हामीहरूसँग, उसलाई उडाइदिने भन्नु खोज्छ बली र उसलाई।
हामी कहाँ फर्स्ट दिनदेखि उ गरेर आइरहेको छ, बिचमा आएको मान्छेलाई त कसले राखिरहेको छ?
होइन होइन, बलीलाई भन्नाले पनि पहिला सुरु चाहिँ हामी यो एभिसनलाई उडाउँ होइन, एक कपल उडाउनु पऱ्यो भने चाहिँ, किनभने अघि नै किनकि हिजो नै भन्नुभएको छ मान्छे धेरै भयो, अब दुईजना कपाल जान्छ जस्तो कुरा गर्नुभएको थियो नि त।
कपालै उडाउने हो कि?
कुरा गर्नु भएको थियो नि त।
जस्तो भयो नि वाइल्ड कार्डसँग पावर हुन्छ, केही न केही एडभान्टेज हुन्छ होला, त्यही भएर हामी चाहिँ सकेसम्म उनीहरूलाई चाहिँ वाइल्ड कार्डलाई चाहिँ अगाडि बढ्न नदिने, सकेसम्म हाम्रो पुरानै कन्टेस्टेन्टहरूलाई चाहिँ गेम गर्न दिउँ जस्तो कुराहरू हामीले गऱ्यौँ।
अनि त्यो भएको हुनाले चाहिँ होइन, सुरुमा चाहिँ अब उतैबाट पनि किनकि अलिकति सबैजनालाई हार्टब्रेक गर्ने मान्छेहरूलाई किन राख्नु होइन, पछि यतातिर पनि सर्न सक्छ।
तिम्रो के छ, कसलाई उडाउने प्लान छ?
सुरुदेखि हेर्नुपर्दा हामी दुईजनै राम्रो पर्फर्मर छ नि त। सुरुदेखि हामीले राम्रो टास्क गरेर जितेर आइरहेछ नि त। एटलिस्ट लास्ट आएको छैन नि त। अनि त्यसपछि हिजो पनि हामी प्रिन्स र प्रिन्सेस बन्दा बन्दै रह्यौँ, बन्न त पाइयौँ, बन्दा बन्दै रह्यौँ नि त।
हो।
भनेपछि यहाँ भएको मध्ये तिम्रो कफ र ए टफ, तिम्रो टफ कम्पिटिटर भनेको अनि मै हो होइन।
कफलाई चाहिँ थुक, टपलाई चाहिँ राख,
म चाहिँ के भन्छु भने अब एकछिन त त्यही त पछि
झन् तिमीलाई चाहिँ फाल्छौँ होला नि झन् हामी।
उनीहरूले हामीलाई फाल्नै मिल्दैन।
सुन न, पछि फाइनलमा तिमी लुतेसँग खेल्न मजा आउँछ भन त।
होइन,
अलिक कम्पिटिसन
लुटे पार्टनर छ, कोसँग खेल्नु त?
यस्तो हो नि त फेरि राजा,
अब यदि अब केटी त वाइल्ड कार्ड आइसक्यो भने केटा पनि आउने चान्सेस अब हुनसक्छ नि त।
के थाहा, मलाई चाहिँ जस्तो लाग्दैन, किनभने न अब हेर है, सबैजनाले पेयर अप छ, अब यदि वाइल्ड कार्ड केटा आयो भने पनि एकजना केटालाई त निकाल्नै पर्छ नि त होइन।
किन? निकाल्नै पर्छ नि त।
जे गरे नि आज जे होस् हामी कम्तीमा नि दुईजना चारजना जान्छ जस्तो मलाई फिल भइरहेछ क्या। अब धेरै दिन बाँकी छैन होइन, अनि अब जे हुन्छ हाम्रो हातमा आयो भने चाहिँ हेरौँ,
दुइटा कपाल उठ्छ होला आज। अब त्यो सब प्रिन्स एन्ड प्रिन्सेसको हातमा हो, कसलाई उडाउने कसलाई नउडाउने।
होइन, मेजोरिटी हो नि, भोट आउट हुन्छ भने चाहिँ मेजोरिटीमा
भोटिङ पनि हुन सक्छ।
भोटिङ हो।
हुन्छ नि त।
च्याम्बरमा अब जो पनि घर जान सक्छ, कपल्स पनि जान सक्छ, सिङ्गल पनि जान सक्छ। त्यही भएर मेजोरिटीमा भोट गरेर उडाउने हो कि प्रिन्स र प्रिन्सेसको डिसिजन हुन्छ भन्ने त्यो कुरामा पनि हाम्रो थोरै डिस्कसन भइरहेको थियो।
त्यो तिमी
त्यो भयो भने पनि त अनि तिमीहरू हामीसँगै हो, हामीले जे
अनि भोटिङमा तिमीहरू कसलाई,
त्यही त, त्यही
गर्छ त्यही नै गरिहाल्छौ होइन,
चारवटा भोट एक ठाउँमा आइहाल्यो।
त, यसो मलाई चाहिँ यसो हुन्छ जस्तो लाग्छ क्या।
अनि हाल्यो
एउटा चाहिँ मेजोरिटी हुन्छ, एउटा चाहिँ प्रिन्स एन्ड प्रिन्सेसले उडाउनु पाउँछ जस्तो लागेको छ है।
त्यस्तै हुन्छ।
त्यसै हुन्छ होला। अनि
ल हामी कसलाई उडाउने?
होइन।
लाइक टार्गेटेड कपल्सहरू चाहिँ फर्स्टमा त
त्यो मैले त क्लियर देखियो, सिधै भन्यो भने तिमीले जसको नाम लेख्यो त्यसलाई उडाउँछु नि।
त्यही त,
अब सुन न, अब योगेश हेरौँ न होइन।
अञ्जलीले। ल ठिक छ।
अब हुन त हामीसँग झगडा गरिरहेको छ डेली होइन।
यस्तो आज पनि यो टास्क हुन्छ र हेरौँ होइन कस्तो बिहेभ गर्छ हामीहरूसँग होइन। अगर अझै बोल्नै आयो भने, रिसासँग पनि बोल्न आयो भने त त्यसलाई नै उडाउने हो, के गर्नु पर्ने?
ऊ चाहिँ यस्तो हो कि यस्तो होइन, अब बिचरा हामीलाई चाहिँ मलाई चाहिँ बिचरा लाग्छ क्या। अब यस्तो छ नि त, उसले आफै त्यस्तो इन्भाइरोमेन्ट क्रिएट गरे हो नि त, कोही पनि नजिक
त्यही
त्यही त।
नजाओस् होइन, त्यस्तो पल्युसन बनाइरहेछ।
ट्राई नगरे होइन, मैले ट्राई गरे हो।
आज हेरौँ होइन अन क्यामेरा के
आज लास्ट टास्क हुन्छ, अब एटलिस्ट अब त्यसको एउटा टास्क हेरौँ।
होइन, अप्सन त राख्नु पर्यो नि त। ल फर्स्टमा त एभिसन र अञ्जली भएन, अनि अर्को कपाल टार्गेट।
होइन होइन, फर्स्टमा म यस्तो है, योगेशले नि आज त्यस्तै बिहेभ देखायो भने म त पर्सनल झेल्न सक्दिनँ नि क्या।
हो
त्यो त हो यार, अति
त्यो पीडा त मलाई सोध न, कति भएको छ हिजो, कति भएको छ त मलाई सोध न।
त्यस्तै बिहेभ गऱ्यो भने, हिजो जस्तै बिहेभ गऱ्यो भने त्यसलाई योगेश र सन्ध्यालाई उडाउनु पर्छ, अनि त्यो एप्सन र अञ्जली भयो अरे।
त्यो गरौँ, राम्रो बिहेभ गऱ्यो भने चाहिँ
अब राम्रै बिहेभ गऱ्यो भने चाहिँ वाइल्ड कार्ड त्यो बली र
राम्रो बिहेभ गऱ्यो भने चाहिँ के गर्नु?
ममतालाई
मलाई त यस्तो लाग्छ, मलाई त जहाँसम्म लाग्छ हुँदैन होला,
ममतालाई उडाउने।
के
गर्दैन कि
सन्ध्यालाई अब तपाईँले देख्नुभयो होला, त्यो उसले टास्क पनि गरिरहेको छैन, उसलाई चान्स दिउँ भनेर मैले सन्ध्याको नाम लेखेको थिएँ। सन्ध्यालाई म सेभ गर्छु भनेर मैले उसको नाम लेखेको थिएँ। अनि वाइल्ड कार्डलाई चाहिँ हामीको चारैजनाको कुरा गरेर वाइल्ड कार्डलाई चाहिँ नराख्ने, आउने बित्तिकै त्यसलाई उडाइहाल्ने भन्ने कुरा भइरहेको थियो हामीहरूको चारजना बिच। ल ठिक छ, अब त्यही प्लानिङ होइन।
योगेश जस्तो त्यस्तै हिजो के भन्यो मैले होइन, त्यो सबैजनाको लागि एकजना भए पो ए हुन्छ नि त, त्यो सबैजनाको लागि सरी मागेँ कि ए रियलाइज गर्यो होला बिचरा होइन। अब के हुन्छ त मान्छेलाई चान्स दिँदा त होइन, त्यही त म त्यही भन्छु
तर पछि जुन बिहेभियर देखायो नि, कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राख्ने
ल
क्या
जस्ताको जस्तै भयो।
ठिक छ, प्लानिङ भइसक्यो अब धेरै कुरा नगरौँ, अब त्यही हेरौँ न अब।
तर जेनी ट्विस्ट पनि आउन सक्छ नि त।
हो, हामी भनेको
त्यही भएर
त्यो नि हो।
प्लानिङ गर्छ कसलाई उडाउने कसलाई नउडाउने।
हाम्रो प्लान चाहिँ यही हो अब, तर होइन।
जाने त मै हो, अब आएछ मलाई हेर्न के गर्छ जस्तो बस भने त हो नि।
अप्सन त थियो नि है, अप्सन नहुँदै पनि आफै
होइन, मलाई गेम नै कन्टिन्यू गर्न मन लागेन, मैले सुरुदेखि नै उसकै नाम लेखा हो नि त।
त्यही पनि एकचोटि हेर चारचोटि लेखिस्, बल्ल बल्ल पाएको कुरा हेर त कसरी तैँले हातबाट घुमाइस्।
राम्ररी खेल तिमीहरू,
निकाल्न मन थिएन,
गर्न आउँछु।
आइज ल, मै त हो नि फिनाले के गर्छस् त? कस्तो अब जस्तो भए पनि यत्रो दिनसँगै बसिरहेको छ, यति धेरै मेमोरीहरू छ।
कल गर्न याद आयो भने
तब मिस कल गर्छु, मिस गरेर सम्झनाको कल
यस्तो छ भने भेटौँला।
फोन गरेर
अब सुबनालाई गुड बाई गर्ने मोमेन्ट आयो। अब मनमा नै त नजाऊ, मैले रोक्ने मिला भए म रोकिदिन्थेँ होला, तर त्यसरी चल्दैन। अब यो गेम हो, सबजनाले जित्दैन, एकजना मात्र जित्छ। त्यही भएर सुबना जाँदै थियो, त्यही पनि अब जाने बेला चाहिँ नरोइकन जाओस् भनेर मैले चाहिँ त्यहाँ जोकहरू गरिदिन थालेँ, तर मनमा नै चाहिँ म अलिक स्याड नै थिएँ।
के थाहा
तिमी बिना होइन अधुरो हुने भयो, अब के गर्ने यार, मिल्ने भयो, अब
यसले त गर्दा त जानु पर्यो हो, अब
के गर्नु
बाहिर भेटौँला।
तर बलि तिमीले उसको लागि भनेर गेम जित्नुपर्ने हुन्छ क्या। तर उसको ड्रिम चाहिँ मैले गेम जितोस् रे क्या।
होइन, तिमीहरू सबैजना उस्तै हो मेरो लागि।
कस्तो अब कस्तो यत्रो दिनसँगै बसेको हाम्रो बारेमा राम्रो कुरा भनेर যায়।
ल सुबना, टेक केयर।
राम्ररी खेल, अब स्ट्रङ भएर खेल।
तिमी एकदम राम्रै थियौ, कोमलिका जस्तो भए पनि।
कोमलिका जस्तो भए पनि नि। अब तिमीहरू सबैजना उस्तै हो मेरो लागि।
म राम्री छु अलि बढी।
राम्रीको कुरा गरेर होइन, गेम
म त त्यत्रो मिले होइन।
जसले जिते पनि म जसले जिते पनि म खुसी हो।
जसले पनि भनिस्,
ठिक छ, मेरो नाम जसले पनि, अब मै जित्छु। ल बाई बाई।
ल बेस्ट अफ लक।
अनि
ल उतै भेटौँला, फिनालेमा आउँछु म।
तर बस्न के हतार होला।
सुबना, अस्ति च्याम्बरमा मैले गुड बाई तिमीलाई भन्न सकेन त्यतिखेर होइन, मैले तिमीलाई बोल्न पनि खोजेको थिएँ। अब त्यतिखेर अब तिमीले पनि अब इन्टरप्ट नगर यताउता समथिङ त्यो भनेदेखि मैले त्यसपछि बोल्न नसकेको थिएँ। जस गुड बाई पनि मैले भन्न सकिनँ त्यहाँ होइन। जे जस्तो भने पनि अब अहिले चाहिँ अब के भन्छु भने have a nice life ahead होइन, लाइफमा राम्रो गर्नु, we will miss you.
ल ल राम्रोसँग जाऊ।
हुन्छ हुन्छ, जाऊ। अहिले तिमी धेरै बस्यो नि हाम्रो आशा हुन्छ।
राम्रोसँग
विशाल रुँदैछ।
Bye bye.
Bye bye.
विशालको आँसु
हाँसी हाँसी पठाउन यार, कस्तो
बाई।
ल बाई।
न न छोड।
राम्रोसँग जा है त। बाई, पछाडि फर्केर नहेर है, लात हान्छु होला म।
मेरो माया लाग्छ भने पछाडि हेरेर जाऊ। बाई।
फाइनली भिला छोडेर गयो। अब मैले रोकेर राख्न पनि सक्दैन। अनि मलाई थाहा छ नि त, मैले कुनै पनि एफोर्ट्स देखाउँदाखेरि ऊ रोकिँदैन भनेर, अनि मैले उसलाई जान दिएँ। त्यस्तो मैले केही गुनासोहरूसँग मैले राखिनँ। अनि फाइनली गाइज सुबनाले छोडिदिइसक्यो हाम्रो भिला।
Bye bye.
Bye. Nice to meet you.
मेरो साथी होइन, आज म हिजोदेखि चाहिँ एकदमै धेरै डिसपोइन्ट छु क्या म, किनभने अब मेरो जोसँग कनेक्सन थियो नि त, अब उसलाई त अब गेममा अगाडि देख्न पाइएन होइन। आफूसँगै मलाई चाहिँ के सोच्थ्यो भन्दाखेरि आफू आफ्नो कनेक्सनसँग चाहिँ यो गेम जित्न मन थियो नि त होइन। अब धेरै सपना पनि मैले बोकेर आएको थिएँ, त्यतिकै त आएको पनि होइन म। सो एकदमै धेरै डिसपोइन्ट भइरहेछ। सो मलाई कता कता चाहिँ क्लु चाहिँ मैले
अब हामी कन्टेस्टेन्टहरूमध्ये मैले सबभन्दा धेरै ट्रस्ट गर्ने भनेको रोहितलाई हो। अनि डे वानदेखि नै म रोहितसँग एकदमै धेरै क्लोज छु अनि क्लोज थिएँ। अनि त्यही भएर पनि मैले रोहितलाई चाहिँ के कस्तो भइरहेछ हाम्रो यहाँ गेम प्लानहरू के भइरहेछ, अनि मलाई चाहिँ अब मेरो अब कनेक्सन पनि छैन, अनि त्यही भएर चाहिँ मलाई चाहिँ अलिकति कस्तो नराम्रो फिल भइरहेछ, मेबी म चाहिँ टार्गेटमा छु कि भनेर मैले सोधेको थिएँ।
देखिरहेको छु क्या, भेटिरहेको छु मलाई चाहिँ यसो।
अब भोटिङको कुरा छ आज होइन। अब मेरो पार्टनरले चाहिँ कपाल उडाउनु पर्छ भन्दाखेरि बलिराज र ममतालाई उडाउने कुरा गरिरहेछन्।
मैले अब तिमीलाई नउडाउने कुराको सपोर्ट गरिरहेको छु तिमी होइन, किनकि हाम्रो स्टार्टिङदेखि तिम्रो कति मिलिरहेको थियो हामीलाई थाहा छ नि त, फ्रेन्डसिप हाम्रो कति स्ट्रङ छ। अब तिमीलाई उडाउन सक्दैन कि म, सिधा कुरा होइन। अब गेममा गेम भए पनि म तिमीलाई उडाउन सक्दै सक्दैन, किनकि
सोध्ने साथ चाहिँ अनि रोहितले भन्यो असुहरूले चाहिँ सबैजनाले तिमीलाई टार्गेट गरिरहेछ, पुरै वर्ल्ड नै तिम्रो एगेन्स्टमा गए पनि म चाहिँ तिम्रो साथमा हुन्छु, तिमीसँगै हुनेछु भनेर वर्ड्स दिएको छ। अनि I trust him. अनि thank you so much Rohit for be a part of my friends होइन। अनि
फ्रेन्डसिप होइन, अब जे छ अब मनमै छैन। अब मेरो पार्टनरले चाहिँ उसको बलीको पार्टनरलाई उडाउनुपर्छ भन्ने कुरा गरेका छन्। मैले त यो कुरामा
रिजन चाहिँ के होला?
रिजन किनकि वाइल्ड कार्डलाई टास्कहरू गर्नै नदिने, खेल्नै नदिने भन्ने कुरा गरेका छन्। अब आज फिजिकल टास्क अभियसली हुन्छ, त्यो टास्कमा चाहिँ तिमीले केही न केही गर्नु पऱ्यो कि आज अलि अगाडि बढ्नु पऱ्यो। त्यो त्यस्तै कुरा गरेर तिमीलाई उडाउने कुरा गरेर म त्यो कुरामा चाहिँ अलि नर्भस नै छु, डिसएग्री छु म त एग्री छैन सिधा कुरा।
डिसएग्री छु।
विशालले पनि त्यस्तै कुरा गरेर विशालले तिम्रो मैले त सिधा अन क्यामेरा भनिदिन्छु होइन, विशालले पनि बलिराजको कपाललाई उठाउनुपर्छ, कसको कपाललाई बचाउने भनेको होइन, योगेशको कपाललाई बचाउनुपर्छ, किन भन्दाखेरि उनीहरूले फिजिकल टास्क नै गरेको छैन अरे।
विशालले पनि
बलिराजको धेरै पार्टनरसँग नै स्विच भइसकेको छ, ऊ तिनजना केटीहरूसँग स्विच भइसकेको छ भन्ने कुरा गरेका छन्।
यो कुराले त नि कस्तो डिसपोइन्ट गरायो यार, कसरी चाहिँ अब उनीहरूले गर्न पाएन त उनीहरूको रिजनले गर्दाखेरि
के हो त, आज फिजिकल टास्क हुन्छ, मजाले जित न तिमी, तिमीसँग एउटा पावर हुन्छ।
त्यो चाहिँ हो, तर के भन्छ एउटा कुरा चाहिँ के भन्दाखेरि होइन, अब इफ अब भोट आउटमा नामै लेख्नुपर्छ भने होइन, यदि म चाहिँ सेफ जोनमै छुइनँ भने होइन, अब अरूले चाहिँ मेजोरिटीमा लेख्ला मेरो नाम, तर तिमी चाहिँ के गर्छौ?
म चाहिँ लेख्दैन तिम्रो नाम, सिधा कुरा। उसले मलाई भनिरहेको थियो तिमी प्रिन्स हो होइन, अनि भोट आउटमा चाहिँ मलाई सेभ गर, मेरो स्ट्यान्ड लगिदेऊ भनिरहेको थियो। मैले पहिलाबाट लेख्थेँ, तर यस्तो बढिरहेको होइन, यो गेम अफ लभ हो, यसमा भोट आउट अब त्यति बेला कन्डिसन हेरेर सिचुएसन हेरेर मैले भोट आउट गर्ने हो। त्यो कुरा भोटिङको कुरा चाहिँ च्याम्बरमा हेरौँला,
एउटा जे भए पनि खेर गयो जान्छ।
ढुक्क भयो भने चाहिँ म तिम्रो नाम लेख्दैन, म तिम्रो साइडमा उभिन्छु, हेर्नु त्यहाँनिर कसको नाम लेख्छु रोहितले, कसको नाम लेख्दैन भनेर। म चाहिँ तिम्रो नाम लेख्दैन। सक्दो आज फिजिकल टास्क राम्रो गर।
होइन, त्यो त मैले बेस्ट दिइरहेको नै हो,
हाम्रो बेस्ट यही हो, हाम्रो दोस्ती टुट्नु भएन होइन।
अहिले केही छैन, डिसपोइन्ट छैन, अब सबैजनाले उ गर्छ, मेजोरिटीले अब गर्छ भने अब I will try होइन।
म त तिमीलाई सपोर्ट गर्छु, ढुक्क हो यो कुरा।
आफूलाई प्रोटेक्ट गर्नु म पनि ट्राई गरिरहेको हुन्छ।
यहाँ निस्किरहेको थियो, त्यही भित्रै
मोटु पत्लुको गर्थ्यो अरे होइन, मोटु पत्लुको क्यारिकेचर राम्रो गर्थ्यो ममताले त्यो भन्थ्यो।
अनि यस्तै कुराहरूमा चाहिँ हामी सबैजना भेला भएर एकदमै रमाइलो गरिरहेको थियो क्या, सबैजना गेट टुगेदर टाइपको। किनभने हामी जतिखेर पनि त्यो गेम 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 भनेर कोही पनि त्यस्तो खासै बसिरहेको हुँदैन। लाइक कुनै मोमेन्टहरू चाहिँ हामी एकदमै इन्जोय गरेर हुन्छौँ, गेमहरू सबै कुराहरू बिर्सेर त्यहाँ भएको मोमेन्ट मात्र इन्जोय गरेर हुन्छ। अनि त्यही कुरामा विशाल मिमिक्री गरिरहेको थियो होइन।
आउँदैन भन।
ये क्या हुआ?
बस बस, लात हान्न पाइन्छ यसलाई?
मिमिक्री गर्दै गर्दा चाहिँ मलाई यस्तो लाज लागिरहेको थियो, कस्तो त्यो मैले चाहेको जस्तै गर्न सकेको थिएन क्या, त्यो स्वरहरू निस्किरहेको थिएन, मलाई हाँस उठिरहेको थियो। अब त्यही माथि असुले जिस्का जिस्कै गरिरहेको थियो, झनै आइरहेको थिएन।
घर पठाइदिनु न।
हान्दै गएर अरू भन्छ यसले के भन्छ?
अनि यो चाहिँ इन्सपेक्टर चिङ्गम है त।
यो त जिको निस्किँदैन ल, जिक जिक एन्सार है। म नर्मली दामी मिमिक्री गरिदिन्छु क्या, तर त्यतिखेर चाहिँ म के भएको के भएको, कसको स्वर निकाल्न खोज्छु, कहिले कसको निस्किरहेछ, कसको निकाल्न खोज्दाखेरि कसको निस्किरहेछ, एकदमै रमाइलो भइरहेको थियो।
हस् ल।
वाह मरिना, ये क्या हुआ यार, तुम्हें खाऊंगा लगा कि धनिया पुदीना।
Shit my God.
अनि त्यसपछि यो चाहिँ सनी देओलको, अनि यो चाहिँ सनी देओलको।
Oh my God.
ये दुश्मन का आधा खा दिया, जब उठता है ना तो वो उठता नहीं और जाता है।
कस्तो 2 दिनमा पहिला त तिमीलाई पठाउँछु अब।
अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ, किनभने धेरै भयो, यो गफ धेरै भयो, कुराहरू धेरै भयो, एकअर्कालाई चिन्ने समय पनि धेरै भइसक्यो।
अनि जे जस्तो भए पनि अब ठुलो झगडा भइसकेको थियो, अनि अब त्यस्तो झगडा लिएर त हामी अगाडि बढ्न सक्दैन भनेर अब चाहिँ जे जस्तो भए पनि हामी सबैजना मिल्नुपर्छ भनेर अनि असुर रोहितले पनि अनि ए जे भयो अब भयो सो भयो, त्यसैले अब चाहिँ मिल्नुपर्छ भनेर उनीहरूले पनि हामीलाई उनीहरूकै ग्रुपमा बोलायो। म एक्लै थिएँ त्यहाँ, एक्लै हुँदाखेरि अब मलाई बोलायो होइन, जे भने पनि मलाई खुसी लाग्यो। अब जे जस्तो भने पनि म पनि एक्लै त अगाडि बढ्न सक्दिनँ, मलाई पनि बोल्न साथी चाहिन्छ, मलाई एकदम नराम्रो फिल भइरहेको थियो एक्लो भएको। अनि उनीहरूले जे जस्तो भए पनि अब सबै मिल्नुपर्छ भनेर अनि त्यसपछि हामी त्यहाँ सबै मिल्यौँ, खुसी भयौँ होइन, सबैसँग बोलेँ म।
हामीसँग धेरै दिनहरू बाँकी छैनन् होइन। अब त्योभन्दा अगाडि चाहिँ अब एउटा यस्तो मोमेन्ट आएको छ, आफ्नो डिसिजन लिनुपर्ने हुन्छ। आजको च्याम्बरमा हामी तपाईँहरूलाई फर्स्ट टाइम भोट आउट गर्न दिनेछौँ। You can vote दुईजना, एउटा केटा एउटा केटी, टु गो होम डिरेक्टली है। अब बेलुकासम्म टाइम छ अझै, त्यो बेलासम्म चाहिँ सोच्ने कसलाई भोट आउट गर्ने के गर्ने भनेर। मेजोरिटी भोटले जित्ने हो अभियसली, अनि जसले धेरै भोट पाउँछ ऊ आज राति नै घर फर्किन्छ। ऊ मात्र होइन, ऊ र उनी,
ऊ र उनी, ऊ र उसको उनी।
अब कपाल नै हुनुपर्छ छैन,
छैन, ओके,
केटा र केटी, ठिक छ? त्यो सोच्दै गरौँ। अहिलेलाई चाहिँ सानो कुरा छ तपाईँहरूको, हाम्रो ममतासँग के कुरा भइरहेछ, कस्तो के के कुरा भइरहेछ, बोन्डिङ कस्तो भइरहेछ?
राम्रो भइरहेछ,
यसको मात्र राम्रो भइरहेछ। हामीसँग त के कुरै गरेको हामीसँग कुरा गर्न हामी त
कुरै भएको छैन, कुरै भएको छैन।
तिमी जानु पर्यो नि वाइल्ड कार्ड
घुसिनै गएको सबै सबैतिर त जस्तो घुसिरहनु त अनि
प्रिन्स एन्ड प्रिन्सेस भनेर घमण्ड देखाएर कहाँ हुन्छ त, अनि गएर बोल्नु पर्यो। कसम, आमा कसम नभनिहालौँ तर कसम।
सुहाएन त।
मलाई सुहाएको सुहाएन तिमीले भनिराख्नुपर्छ। तिमी को हो नानी?
म तिम्रो बहिनी।
तिमी के हो, कहिले मतिर सन्किने कहिले उतातिर चुप लागा चुप लागा गर्ने, यस्तो भएन है।
भन्छु त होइन, मेरो पार्टनर किन डराएको? केही हुन्न, म छु।
सन्ध्यासँग डराउनु पर्छ।
ऊ केटा जस्तो डराउनु त
त्यो हिजो एउटा कुरा थियो नि, त्यो सारीवाला कुरा सुनाउन न, के हो त्यो?
सारीमा अब यस्तै त हो नि, राम्रो मान्छे जे नै राम्रो देखिन्छ। भन न, सारी लगाएर आएको थिएँ कि म, अनि राम्रो साडी लगाएर आएको थिएँ, महँगो उता किनेको थिएँ न्युरोड।
तिमी छाडा भए म राडा भनेको थिएँ।
हो भने यस्तो भन्थ्यो होइन र, मैले म छाडा देखाएको छ हो भनेको थिएँ, अनि ऊ चाहिँ के के भन्छ भन्छ, मलाई छाडा देखाएको छ भनेको, अनि तिमी छाडा भए म राडा भन्छु। के भन्नु अब यस्तो मान्छेलाई?
काँडा भनेन त।
त्यही भएर सन्ध्यासँग नबोल भनेर हुन्छ क्या।
कति डाँड गरे कि, कति डाँड गरे कि।
डाँड त के गर्नु
गरेर त तिमी इन्सेक्योर भइरहेछौ।
यो हुडी हाम्रो एकजना,
दुईजना अट्ने हुडी छ,
एकजना यहाँ क्युपिडको राम्रो मान्छेको। हो ऊ रुन्छ फेरि, के भन्नु मन लाग्दैन।
म किन रुनु?
मेरो हुन नसकेको सौता हो क्या।
ए
ABCD।
ल अब हामी एकछिन हाम्रो ममतासँग कुरा गर्छौँ, कस्तो कुराहरू भइरहेछ भनेर।
ओके,
आउनु पर्यो
ममताजी प्लिज पधारिए। कस्तो राम्रो देखेको तिमी अप्सरा, मेरो बासेको अप्सरा जस्तो छ।
Hello guys.
अनि हामी त्यस्तै बसिरहेको थियौँ पुल अगाडि यतिकै सबैजना होइन, मर्निङ टाइममा सबजना कुरा गरिरहेको थियौँ। त्यस्तैमा ममता आइपुग्यो।
ओके, के हुँदैछ घरमा?
रमाइलो।
घरमा त छैन, यहाँ चाहिँ
घरमा प्लानिङ हुँदैछ, प्लानिङ।
रमाइलो भइरहेछ
एकदम
एकदम।
मजा त्यही रमाइलो। के भन्नु,
कतिको झगडा भइरहेछ?
I'm seeing all the hatred है। गेम लभ अफ गेम भन्ने मात्रै हो। आएदेखि मैले झगडा मात्रै देखिरहेको छु।
झगडा परेको ठाउँमा जान्छौ तिमी, हामी कहाँ कहाँ लभ गर्छौ हेर्न आउँदैनौ, के गर्नु?
त्यो त प्राइभेसीमा गर्ने हो नि त, कहाँ सबैतिर हेर्न जानु भ्याएन नि मैले।
अनि झगडा पर्ने ठाउँमा चाहिँ हेर्न भ्याउने कि?
अब झगडा सबैको अगाडि गर्ने, माया चाहिँ लुकी लुकी गर्ने हो क्या?
त्यही हो, गर्ने त्यही हो। मायाले खुला खुला गरिदिने।
देखाउनु पर्यो नि त नि माया।
कस्तो लाज लाग्दो कुरा गर्यो
लजाइदियो नि त।
Okay, so guys, it was such a nice time with you all.
लजाएर निस्किहाल्यो।
So I have a twist today.
Twist? के ट्विस्ट हुन सक्ला त?
नाइस टाइम विथ you. अब म घर जान्छु हो क्या? बस, के छ र बस, हामी निकालिहाल्छौँ नि। आफू किन जानु?
डिसरेस्पेक्ट हो है यो।
बोलायो केटाको आवाज
सन्ध्या पुरा मेरो फेभर बोलिरहेछ।
मेरो
केटाको आवाज बोल्छु
उसले नै घर पठाइदिनुपर्छ आज भोलि।
थाहा छ, तिमीलाई चाहिँ म उडाएर लिएर जान्छु।
हामीलाई निकाल्ने त no chance.
So we have a twist.
Okay okay ल।
मैले चाहिँ आएदेखि I'm just here for a loyalty test.
अचानक ममता हाम्रो अगाडि आउँछ अनि भन्छ I was here to test the loyalty भनेर भनिदियो।
तपाईँहरू कतिको लोयल हुनुहुन्छ पार्टनरसँग होइन? यसो बटरफ्लाई देख्ने बित्तिकै उड्ने हो कि फुल देख्ने बित्तिकै उड्ने बटरफ्लाइज हो कि?
भमरा होइन त
है।
अनि उहाँले चाहिँ बब्बाल सक क्या पुरै ट्विस्ट दिनुभयो क्या खत्रै। सबैजना बसिरहेको थिएँ अनि हाम्रो सरहरू पनि हुनुहुन्थ्यो। अनि ममताले एउटा खत्रैकै पुरै सक निकाल्नुभयो कि के भन्दाखेरि म चाहिँ यता लोयल्टी टेस्ट मात्र गर्न आएको भन्नुभएको थियो कि। अब बलिराज त अब अभियसली ममताको पार्टनर हो, बलिराजले त सुबनाले धोका दिइसक्यो, सुबना त बिचरा घर गइसक्यो।
टिक्ने हो कि त्यो भन्दाखेरि बलिराज चसक्कै भयो जस्तो छ।
त्यस्तै भइरहेछ।
अनि आयो कुरा कुरा हामी रमाइलो गफहरू गरिरहेका थियौँ। अनि कुरा कुरा बिचमा चाहिँ ममता आयो। अनि ममताले चाहिँ के भन्नु भन्दाखेरि लोयल्टी टेस्ट गरेर मात्र म आएको हो भनेर भन्यो। अनि मैले केही रियाक्सनै गर्न सकिनँ क्या।
कहाँबाट रातो टोपी लगायो भने
म्याचिङ म्याचिङ
घोडा भन्दा मुनिको कपडाको टोपी बनायो।
फेसन भनेको
त्यो बिचको जाली जाली कपडा
सुन न, सुन्ने पनि गर्ने बानी गर न
है। यहाँ धेरैजनालाई लोयल पनि देखेँ, like they are stick with the partner खुसी लाग्यो
है। तिमीलाई नि
खुसी लाग्यो होइन? तर कतिजना चाहिँ अब जता गुलियो उतै भुलियो टाइपको पनि देखेँ मैले।
बलिराज
होइन, अब आफ्नै कनेक्सनलाई छोडेपछि के गर्ने त?
के गर्ने त?
रुनै मन लागिरहेछ,
पीडा पर्ने नै भयो।
मैले let it be भनेर मैले मुस्कुराइदिएँ अनि मैले हाँसिदिएँ। अब म पनि त अब यो गेममा आउनुको मेरो पनि रिजन छ नि त, मलाई नै गेम जित्ने भनेर नै म आएको, एउटा राम्रो पार्टनर सँग गेम जितौँ भनेर मैले आएको। अनि
सो लाइफमा चाहिँ अब यहाँ गेममा मात्र होइन, what I would like to say is loyalty is very important. त्यो चाहे रिलेसनसिपमा होस्, फ्रेन्डसिपमा होस् या कुनै पनि काइन्ड अफ रिलेसनसिपमा होस्, you should be loyal with your partner.
Loyalty मात्र टेस्ट गर्नु आएको भनेर भन्दाखेरि मेरो मुटु यस्तो ढुकढुक ढुकढुक गरिरहेको थियो। सुबानासँग पनि लोयल थिएँ, ममतासँगै नै म डेटमा हुँदाखेरि पनि इभन मैले सुबाना गइसक्यो, सुबाना if wild कार्डमा रिटर्न हुन्छ भने म उसँग चाहिँ नै जान चाहन्छु भनेर मैले मेन्सन गर्दा गर्दै अब त्यहाँ मेरो कुनै गल्ती छ जस्तो चाहिँ मलाई लाग्दैन। अनि मैले ममताले मलाई चुज गर्दाखेरि मैले नाइ भन्दा पनि मिलेन नि त। अनि
You should be thankful, you should be appreciative होइन, जे पनि गर्नुभएको छ पार्टनर तपाईँको लागि। त्यति भन्दै
मेरो दुई शब्द यही टुङ्गाउँछु।
त्यति भन्दै भन्नुहोस्।
This was my last day in the house. So it was so nice with you all. सबैजना फ्रेन्डली हुनुहुन्छ होइन, सबैजना एकदमै स्विट हुनुहुन्छ, एकदमै रेस्पेक्टफुल हुनुहुन्छ, साथसाथै झगडालु पनि हुनुहुन्छ। मसँग झगडा त परेन, बट स्टिल पुरै तपाईँहरूको पुरा त्यो हुन्छ नि गेम पुरा यस्तो मलाई चाहिँ कस्तो लागेको थियो भने एकदम लाइक तपाईँहरू गेमलाई गेम मात्रै लिइराख्नु भएको छ होला जस्तो लागिरहेको थियो, but it's too way serious है, एकदमै सिरियस रहेछ, मैले एक्सपेक्ट नै गरेको थिएन। सो होप तपाईँहरूले भने जस्तो पार्टनर तपाईँहरूले पाउनुहुनेछ,
पाएर पनि
पाएर अब त्यो कुरालाई फेरि यो होइन कि फेरि पाउनुभयो यहाँबाट अनि बाहिर जानुभयो अनि फेरि लाइक you choose someone else होइन, नगर्नुहोस् त्यस्तो, बी लोयल होइन।
लोयलै थिएँ म त, मलाई
बी दुःख लाग्यो हो बलि अब
बोका त बोकै हो कि, तर लोयल त थिएन त।
बोल्न देऊ न बिचरा।
अब म गएपछि कसलाई
अब फेरि
सुवाना भन्ने हो कि हजुर?
सुवाना त गइसक्यो घर।
अब हेर्नुपर्छ के हुन्छ कता हुन्छ। तर मलाई चाहिँ यतैतिर अलिकति स्ट्रङ पनि छ नि त ऊ। If chance पायौँ भने हामी दुईजनाले चाहिँ यो सिजन हुन्छ नि, टाइटल त हाम्रै हातमा हुन्छ जस्तो लागिरहेको छ।
तिम्रै हातमा हो, ल्याउन मात्र बाँकी हो।
हामी त अब कपाल हो कि।
हेर तिम्रो अगाडि छ है।
बोलोस् तिमीहरू यस्तै हो। I just ignore.
Okay, त्यति भन्दै चाहिँ म तपाईँहरूलाई एकदमै जोयफुल, एकदमै पिसफुल इन्भाइरोमेन्ट क्रिएट गर्नुहोस् घरमा। हामी एउटा फ्यामिली जसरी बसिसकेको छौँ यत्रो दिनदेखि टिल the and. Hope तपाईँहरूले राम्रो पार्टनर पाउनुहुनेछ, राम्रो एउटा लाइफ मेसेज लिएर जानुहुनेछ, not just for game. यो कुराबाट चाहिँ तपाईँहरूले लाइफमा चाहिँ how you amplify it further, त्यो कुरालाई चाहिँ हजुरहरूले एकचोटि लिनुहोस् अनि अगाडि बढ्नुहोस् लाइफमा।
अलिकति पनि हामी सँगै बसिरहेको थियो, तर अलिकति पनि हिन्ट दिइरहेको थिएन। तर पनि अब उसको लाइक आफ्नो पोलिसी, अब दाईहरूले के भनेर वाइल्ड कार्ड लिएर आएको भन्नु, अब लिएर आउनु भएको हुन्छ, त्यो खोल्न मिल्दैन होइन। तर पनि त्यो लाइक एकैचोटिमा जान्छ भनेर चाहिँ मैले एक दिनको लागि मात्र आएको भनेर चाहिँ अलिकति पनि सोचेको थिएन होइन। बट एक दिनको बन्ड हाम्रो एकदमै ब्युटिफुल थियो होइन। I miss you Mamata, तिम्रो र मेरो जति बन्ड सेयर भयो होइन, we were great है। I miss you lot.
So love भनेर चाहिँ एकदमै मरिहत्तै गरेर this is the one भनेर आफूले आफूलाई चाहिँ एन्ड गर्ने काम चाहिँ नगर्नुहोस्।
अरू नै आउँछन् भनेर सोच्नु।
लाइफमा there is lots of ways beside this होइन।
हजुर एकदम।
So yes guys, bye bye.
धेरै मोटिभेट भयो।
टेक केयर सबैजना होइन, एन्जोय गर्नुहोस् है।
हजुर।
त्यहाँ त केही अब केही हुनेवाला छ जस्तो फिल भयो कि अब उसले होइन ट्विस्ट यताउता समथिङ लिएर आएको छु भनेर भन्यो। अनि त्यसपछि अनि पछि चाहिँ अनि बलीलाई अब जाने यताउता लोयल्टी टेस्ट यताउता भनेर भन्यो। अब जे जस्तो भने पनि अब हाम्रो अब बली नत्र हाम्रै साथी बनाउने यताउता भनेर सोचेको थियो। ममता पनि हाम्रोमा पार्टनर हुन्छ, प्लस पोइन्ट हुन्छ भन्ने एउटा लागेको थियो। अब त्यहाँ पनि अब झन् गयो, झन् माइनस भयो होइन। अब हाम्रो फ्रेन्डसिप त्यहाँ फेरि अब नत्र फ्रेन्डसिपमा एउटा प्लस पोइन्ट हुन्छ भन्ने भयो, जस राम्रो लागेन। अनि जे जस्तो भए पनि अब ममता आयो होइन, खुसी लाग्यो। Nice meeting you Mamata.
अनि ल मेरो एकदमै राम्रो फ्रेन्डसिप भयो सन्ध्यासँग।
अनि
रुममेट्स थियो, तिमीसँग पनि थोरै भए पनि एकछिन भयो नि मलाई कम्प्याक्टेड फिल भयो।
Thank you so much.
It was so nice होइन।
ममताले जब म लोयल्टी टेस्ट गर्न आएको भन्दाखेरि बलिराज अलि मनमा त चित्त दुख्यो होला नि त, त्यो कुराले बलिराज स्याड थियो। अनि ममताजी जानुभयो त्योबाट, हाम्रो भिल्लाबाट जानुभयो, गेम अफ लभ सिजन 2बाट आउट हुनुभयो। त्यसपछि बलिराज एक्लै भयो, फेरि सिङ्गल हुनु अपराध हो प्याराडक्स टिभीमा।
So guys, I will miss it too. एकदमै धेरै लाइक स्विट मान्छे हो मैले आएबाट होइन, स्विट छ होइन, आएबाट एकदमै राम्रो फ्रेन्डसिप मैले बोन्ड गरेको सन्ध्यासँग हो होइन। अनि अब सुबानासँग नि भएको थियो, अब ऊ चाहिँ अब गइसक्यो।
रोहितले भन्दै थियो बलि बोका हो भनेर पहिल्यैदेखि।
ल
बाई गाइस।
रोमियोदेखि एकैचोटि भिलेन भयो।
चिसो चिसो मौसमलाई तातो बनाएर।
Hello guys.
Hello.
ठ्याक्कै दादा आउनुहुन्छ चिया खाँदै कि, अनि दाजु फेरि चिया लभर हो नि त, एकदमै क्रेजी हुनुहुन्छ, अनि चिया खाँदै आइरहनु भएको थियो।
Welcome back to नयाँ टास्कको सेसनमा। अब
हामी फाइनली टास्क लोकेसनमा पुग्यौँ। अनि एकदम अब चाहिँ गेम खेल्नुपर्छ भनेर मलाई एकदम त्यो मनबाट एकदम एनर्जी, खतरा एनर्जी आइरहेको थियो। अनि एकदम म खुसी थिएँ आज चाहिँ फाइनली हामी पर्फर्म गर्न पाउँछौँ भनेर।
आज मौसम अलिकति जाडो जाडो छ, योभन्दा अगाडिको टास्कहरूमा तपाईँहरू अलिकति न्यानो मौसम हुनुहुन्थ्यो होला। अब जाडो हुने बित्तिकै न्यानो बनाइदिउँ भन्ने कुरा हो। न्यानो कसरी हुन्छ त?
ब्ल्याङ्केटभित्र
धेरै कुराले हुन्छ, कुन चाहिँ भन्नु त?
हो।
अब आयो योगेश र मेरो सँगै पेयर्ड भएर First physical task, we were super duper excited. हामीहरू चाहिँ कहिले फिजिकल टास्क खेलेर जितेर एकअर्कालाई प्रुभ गरौँ भन्ने माइन्डसेटमा थियौँ होइन।
न्यानो धेरै कुराले हुन्छ अभियसली, ब्ल्याङ्केटभित्र सुतेर पनि हुनसक्छ, आगो तापेर हुनसक्छ, तर सबैभन्दा प्यारो न्यानो चाहिँ आत्मीयता हो।
आहा,
आफ्नो पार्टनरलाई
तपाईँहरू इन्टिमेट हुनुहुन्न भने, तपाईँहरू एकअर्कासँग नजिक हुनुहुन्न भने त्यो बडीबाट हिट आउँदैन क्या, अनि जाडो हुने हो।
आनन्द आयो। Oh my God.
अब त्यो कुरा आज हाम्रो टास्कबाट पुरा गरौँ।
ओके,
म हजुरहरूलाई टास्क बुझाइदिन्छु।
हजुर।
है त, ठिक छ?
ठिक छ।
यहाँनिर चक्लेट्सहरू छ, तर यो खानाको लागि होइन है फेरि।
ओके।
के गर्ने त?
हो, यो चक्लेट छ यहाँनिर। यो चक्लेट चाहिँ तपाईँहरूले आफ्नो पार्टनरसँग, अभियसली कपाल गेम हो, कपाल गेम भनेर याद आयो, को सिङ्गल हुनुहुन्छ?
बलि।
अनि अब यो टास्कहरू सुरु भयो। टास्क हुँदाखेरि रोसिक सरले भन्नुभयो को सिङ्गल छ भनेर। मैले आफ्नो ग्याप त्यो के भन्छ अरू कन्टेस्टेन्टहरूभन्दा अलिकति धेरै छुट्याएरै बसिरहेको थिएँ, उभिरहेको थिएँ। अनि I know नि त, अनि म लेफ्ट आउट भइसकेको छु भनेर अनि मलाई लास्टै नराम्रो फिल भइरहेको थियो। त्यही पनि कुराहरूमा मैले आफ्नो त्यो डिप्रेस्ड, आफ्नो स्याड मोमेन्ट, स्याड त देखाउनु मिलेन। अनि मैले नि रमाइलो गफहरू, कुनै पनि गफहरूको रमाइलै तरिकाले जवाफहरू दिएँ।
खलिबली भयो मेरो। बलिराज, म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु।
धोकै धोका। हजुर भन्नुहोस्।
हामीले प्रिभियस एपिसोड्समा अथवा एपिसोडको सुरु सुरुमा सबैजनाले के सोचेको थियो भन्दाखेरि तपाईँ एकदमै स्ट्रङ कनेक्सनमा हुनुहुन्छ अरूभन्दा,
हो
होइन?
मभन्दा कम अरूभन्दा।
तर आज तपाईँ सिङ्गल हुनुहुन्छ।
कारण विभिन्न छन्, छोडेर गए मलाई तिनजनाले।
यो कारण चाहिँ आफ्नै आफ्नै कारणले हो कि अरूको कारणले हो?
अरूकै कारणले भनौँ न।
ममतासँग डेट गरेर हो। ओके,
अब अवस्थै त्यस्तै थियो।
म छु त, तिमी चिन्ता नगर न।
आफ्नो आफ्नो कन्ट्रोल थिएन।
म एक्लै हुन्छ जस्तो डर लागिसक्यो है मलाई।
म त गाडीको खलासी मात्र थिएँ, ड्राइभर त अर्कै थियो।
तर मजा तर मजा।
त्यही माथि रातो टोपी लगाएर आइछ, जे नि बोल्छ।
त्यो रातो टोपीको मिनिङ चाहिँ टोपी बनाएर गयो भनेर हो, टोपी लगाइदिएर गयो भनेर। यस्तो joke apart, the game is still on, केही सकिएको छैन अझै, किनभने यसभन्दा अगाडि चाहिँ हामीले विभिन्न तरिकाले तपाईँहरूलाई यो सिजनभरि नै प्र्याङ्क गऱ्यौँ अथवा टेस्टहरू गऱ्यौँ। I think सबजनाले आफ्नो टेस्टहरूमा केही लेभलले पास गरिसक्नु भएको छ होला, फेल हुनुभएकोहरू फेल हुनुभयो होला। तर अब टेस्ट सकिसक्यो, रिजल्टको दिन पनि चाँडै आउँदैछ। यही टेस्टलाई हामी नयाँ आगमनबाट सुरु गर्दैछौँ। नयाँ आगमन चाहिँ हाम्रो नयाँ वाइल्ड कार्डको हो। We have new wild card today. आज हाम्रो च्याम्बरमा नयाँ वाइल्ड कार्ड आउँदै हुनुहुन्छ। उहाँ चाहिँ केटा हो कि केटी हो त्यो चाहिँ त्यही बेला थाहा हुन्छ।
जहिले पनि प्याराडक्स टिभीमा ट्विस्ट भन्ने कुरा जहिले पनि आइरहेको हुन्छ। फेरि वाइल्ड कार्ड भन्नुभएको थियो कि केटा हो कि केटी हो हामीलाई थाहा छैन होइन, वाइल्ड कार्ड भन्नुभएको थियो। फेरि डर लागिरहेको थियो कि डर त लागिरहेको थियो नि, फेरि अब नयाँ फेस हेर्न मिल्छ, नयाँ साथीसँग बोन्डिङ गर्नु मिल्छ, राम्रो बोन्डिङ गर्नु मिल्छ भनेर म चाहिँ एक्साइटेड पनि थिएँ। वाइल्ड कार्ड को आउँछ भनेर, केटा पनि आउन सक्छ केटी पनि आउन सक्छ भनेर त्यो कुरामा म खुसी थिएँ।
केटी भयो
बलि केटी हो
है।
हजुर।
अब अभियसली वाइल्ड कार्ड भन्ने त्यो पावर हुन्छ, के के हुन्छ, सबै कुरा हुन्छ। फिनाले is near है, फिनाले is near. यो वाइल्ड कार्डसँग तपाईँहरू फिनालेसम्म पुग्न सक्नुहुन्छ, किनभने उहाँसँग केही एउटा पावर हुन्छ।
अब एकजना जान्छ अर्को आउँछ नि त, त्यही भएर दाइले चाहिँ बेलुका वाइल्ड कार्ड आउँछ भनेर भन्नुभयो। केटा आउँछ कि केटी आउँछ? म चाहिँ केटी आउँछ चाहन्थेँ, यसो अब एउटै अनुहार हेरेर मलाई अल्छी लागिरहेको थियो, यसो फ्लर्ट गरौँ न भन्ने पनि सोच्थेँ मनमा नै।
अहिले नै केही सोचिरहनु भएको छ, कपाल स्वाप अथवा केही कुराहरू आफ्नै प्लान गरिरहनु भएको छ भने त्यो पनि दिमागमा राख्नुहोस् कि कोही मान्छे नयाँ मान्छे आउँदैछ जोसँग पावर हुनेवाला छ, जसले तपाईँलाई फिनालेसम्म लान सक्छ।
केटा हो कि केटी हो सर?
टास्क नगरेर नै?
What?
अब होइन, केटा र केटीमा एउटा हो।
तिमी त वाइल्ड कार्ड चुज गर्छु भनिरहेको थियौ त, खुसी होला त आज।
अब आजको टास्क सुरु गरौँ। यहाँनिर यो हामीसँग यो पिरामिडमा रिङ्सहरू छ। यो कलर राम्रोसँग हेर्नुहोस्, यो फर्मेसन राम्रोसँग हेर्नुहोस्।
किनभने त्यहाँनिरको कोनमा तपाईँहरूले यही फर्मेसन अनुसारको त्यहाँ छिराउनु पऱ्यो। यो कलर यहीँ हुनु पऱ्यो, त्यो कलर त्यहीँ हुनु पऱ्यो। अब लाने कसरी त त्यहाँसम्म? यसमा छिराउनु त पऱ्यो होइन?
परिहाल्यो नि,
मुखले एउटा पार्टनरले एउटा एन्डमा समाउने मुखले, अर्को पार्टनरले अर्को एन्डमा समाउने मुखले। अनि यो पहिला हातले हाल्न पाइयो, यो पहिला हातले हाल्न पाइयो। जतिवटा अडाउनुहुन्छ हाल्ने, एउटा एउटा गर्नुहुन्छ नि आफ्नो इच्छा, जे गरे नि हुन्छ, त्यसमा मैले केही रोकथोक गर्दिनँ। यो अटाएर तपाईँहरू प्यारलली त्यहाँसम्म पुग्नु पऱ्यो। अब हरेक डेस्टिनेसनमा डिफिकल्टिजहरू आउन सक्छन्। त्यस्तै त्यहाँनिर टायर छन् दुईवटा प्रकारका, दुईवटा आकारका है। त्यो टायरलाई तपाईँहरूको खुट्टाले एउटा मोमेन्टमा एउटा पोइन्टमा चाहिँ भित्र हुनु पऱ्यो, त्यहाँनिर त्यो टायर पास गरेर जानु पऱ्यो। अब पार्टनरमा दुईजना सँगै भएपछि त यसरी जान मिलेन, यसरी जाने हो, को उल्टो जाने को सुल्टो जाने, आँखाको इसारा कसले दिने होइन, त्यो कुराहरू तपाईँहरूको बिचमा हो। त्यसै आत्मीयता बढ्छ जस्तो मलाई लाग्दैन।
गाह्रो छ टास्क।
अब त्यहाँ पुगिसकेपछि हातले निकाल्ने, त्यो क्रस भएपछि, लाइन क्रस भइसकेपछि है फेरि हातले निकाल्ने, अनि त्यहाँनिर त्यसरी नै यही कलरको फर्मेसनमा त्यहाँनिर राखिदिने। ठिक छ, क्लियर छ? अब सर्टेन टाइम भनेर भन्दिनँ अभियसली म, टाइम अनलिमिटेड, टाइम अनलिमिटेड है। तर रमाइलो त हुनु पऱ्यो, च्यालेन्जेस त चाहियो। तपाईँहरू यदि यो मुखबाट फुस्क्यो, यदि लड्नुभयो होइन, जेसुकै बाधाहरू आउँछन् नि, त्यसमा तपाईँहरूलाई एभ्री मिस्टेक्समा तपाईँहरूले पेनाल्टी पाउनुहुन्छ। पेनाल्टी 10 सेकेन्ड थपिनेछ।
सिट।
तपाईँहरूले त्यहाँनिर यो झार्नुभयो भने फेरि यहाँबाट सुरु गर्नुपर्ने हुन्छ, बुझ्नुभयो? यो लाइन क्रस भइसकेपछि 10 सेकेन्डको पेनाल्टी एभ्री मिस्टेकमा थपिनेछ। अनि we have our prince and princess यहाँनिर ताली बजाउनु एकचोटि। अब प्रिन्स एन्ड प्रिन्सेस लाइक अहिलेसम्म कसैले पनि उछिन्न सकेको छैन। 5 सेकेन्ड थियो हिजो होइन, आज समय राख्दा छैन, त्यही भएर there like probabilities अथवा पोसिबिलिटिजहरू छन् आज। I really hope you're like अझ स्ट्रङ भएर बसिरहनु भएको छ।
सधैँ।
I'll give you a power.
साँच्ची?
I'll give you a power. Power यस प्रकारको रहेको छ। तपाईँहरूले छानेको कपाललाई 30 सेकेन्ड थपिदिन मिल्नुहुन्छ।
Oh God.
साँच्ची?
तपाईँहरूले छानेको कपाललाई 30 सेकेन्ड थप्न सक्नुहुन्छ, ठिक छ?
सेकेन्ड कसलाई चाहियो भन, चाहियो चाहियो भनेर
अब यो पावर चाहिँ उहाँहरूलाई दिन चाहन्छु म, प्लिज डिसाइड।
सेकेन्ड थप्नु भन्दा कि पेनाल्टी हो।
के भन्नु छैन?
पेनाल्टी थप्ने कि लाइक
तिमीहरूले जति छिटो गरे नि हामी तिमीहरूलाई 30 सेकेन्ड दिन पायो। जहिले माया माया गर्छ दिइहाल्छ नि। 10 10 बाह्रमा मिल्दैन।
एकजना पिच गर न।
हामी पिच गर्छु ल पहिला। हामीले तैँले देखेको छैन हिजो पनि, लाइक हामीले खेल्नै पाएको छैन नि त राम्ररी, आफूले आफूलाई प्रुभै गर्न पाइरहेको छैन क्या। त्यही भएर चाहिँ पेनाल्टी एकचोटि चान्स they, अनि लाइक हामी आज तिमीहरूलाई गरेर देखाउँछ, बेस्ट दिएर देखाउँछ। पेनाल्टी चाहिँ नदिए हामीलाई, त्यही हो। अस्तिको गेम खेल्यो,
के गर्नु पर्दैन अब।
सन्ध्याले जिस्काएको भनेर त्यो नसोच।
ल प्रिन्स, म चाहिँ के भन्न चाहन्छु भने हिजो 5 सेकेन्डले यस्तो भएको थियो, आज फेरि 30 सेकेन्डले ढिलो नहोस् भन्न चाहन्छु म चाहिँ, त्यही भएर सोच न।
यताबाट पिच भइरहेछ, यताबाट केही नै छैन, के हो? त्यसरी बलिलाई दिनुपर्छ के हो?
ल हामीले डिसाइड गरिसकेको सर।
हो, दुईजनाले डिसाइड गरिसक्यो?
हजुर।
के हातबाटै कुरा हुन्छ क्या समाएर?
हाम्रो इसारा इसारा चस्मा लगायो नि मेरो नजर।
Heart to heart connection. I want to break.
एकछिन हामी यस्तो डिसाइड गर्छु ल, खुसुर खुसुर गरेर आउँछु।
गरौँ गरौँ। ल
एउटा खुट्टा मात्रै छिरे भयो।
We have decided, we have ल
ल
डिसाइड त गरे हो, तर पनि अलिकति मलाई चाहिँ हल्का
चित्त बुझाएको छैन, अब उसले नै भन्छ। उसले जे भन्छ त्यही हो।
म चाहिँ अब कसलाई भन्दाखेरि योगेश र सन्ध्यालाई।
Thank you.
Thank you so much.
तँलाई चाहिँ किन रिसायो नभएको? Thank you.
के भइरहेछ यहाँ?
चान्स दिएको भएर।
एकछिन एकछिन,
घटाउनेवाला
टाइम घटाउने कुरा गरेन,
घटाउने होइन, बढाउने चाहिँ हो।
कसैलाई 30 सेकेन्ड प्लस गरिदिनु पर्ने रहेछ, हामीले चाहिँ माइनस भन्ने बुझेर चाहिँ सन्ध्यालाई र योगेशलाई गरेको थियौँ कि। किन भन्दाखेरि चाहिँ उनीहरूले जे जस्तो भए पनि हाम्रो पर्सनल कुराहरू छँदैछ होइन, तर गेम भनेको त फेयर हुनुपर्छ नि त। त्यही भएर चाहिँ मैले माइनस सोचेर योगेशलाई र सन्ध्यालाई दिएको थिएँ कि।
के भइरहेछ यहाँ? तपाईँहरू त खुसी हुनुहुन्छ त।
होइन, घटाउने कुरामा चाहिँ पिच गरे हामीले, अनि उसले पनि त्यही नै बुझिरहेछ।
घटाउने कुरा
घटाउने होइन नि त, बढाउने हो नि त।
अनि फर्स्टमा चाहिँ पेनाल्टी दिएको रहेछ, अनि हामीले त नबुझिरहे होइन, हामीले चाहिँ अब त्यो टाइम प्लस दियो भने धेरै हेल्प हुन्छ भनेर सोचेर हामीलाई दियो भनिरहेको थियो, अनि उनीहरूले पनि नबुझिरहेको थियो। त्यसमा चाहिँ अब हाम्रो ब्याड होइन, कस्तो फुलिस लाग्यो क्या त्यो कुरा चाहिँ होइन। जे भने नि दाइले यस्तो होइन, तिमीहरूलाई झन् पेनाल्टीको चाहिँ कुरा भने हो भनेर भन्नुभयो। अनि फेरि अनि असु र रोहितले डिसिजन चेन्ज गर्ने सोच्यो।
बढाउने हो,
कसलाई चाहिँ पेनाल्टी बढाउने कुरामा चाहिँ फोकस गर्नु पर्यो। त्यसो
मेरो नाम सुन्दैछु है।
तिमी अगाडि
ल,
हामीले पनि आफ्नो पनि गेमहरू नि।
डिसिजन दुवै तर्फबाट आउँदा राम्रो, किनभने तपाईँहरू कपाल हुनुहुन्छ, एक्लै मुख बिगार्ने।
हिजो भर्खर मेरो कुरा सुन्छु भनिरहेको थिएँ, जे भने हस् भन्दै थियो।
ल ल, तिमीले डिसाइड गर। ल ल,
सबैजना मिलिरहेको हुन्छ, कसरी यो त डाइरेक्ट नै डेन्जर पारेर जस्तो हुन्छ।
सुनिनँ मैले त के भने?
कस्तो के भन्ने अनि भन भन तिमी भन भन।
ल एन्सर चाहियो छिटो।
म चाहिँ अब गेम हो होइन, अब आफूले पनि जित्नै छ, त्यसैले विशाल र हेरिसालाई।
मलाई चाहिँ के लागेको थियो भने मैले असुलाई पिच गरिराख्नु पर्दैन, उसलाई थाहा छ उसले के गर्ने के डिसिसन लिनुपर्छ, उसलाई राम्रोसँग थाहा छ भनेर सोचिरहेको थिएँ। सोच्दै नसोचेको कुरा असुले हामीलाई 30 सेकेन्ड माइनस गराइदियो क्या। डिसपोइन्ट फिल भयो म एकदमै।
सो ताली उहाँको डिसिजनको लागि।
Thank you हामीलाई दिएन।
अब 30 सेकेन्ड चाहिँ उहाँहरूले जति टाइम लगाए पनि एड हुनेछ पछि।
होइन सुन्दै
यदि मसँग अर्को नि पावर आयो भने त म उनीहरूलाई बचाउन सक्छु नि त जसरी पनि। तर अब यो टाइममा पनि योगेश र सन्ध्यालाई नै मैले डिसएडभान्टेज दिएर त उनीहरूले अगाडि पनि गेम खेलेको छैन, पछाडि पनि भएन भने त फेयर हुँदैन। त्यही भएर मैले त्यो रिजनले चाहिँ विशाल र हेरिसालाई दिएको थिएँ। तर उनीहरू मसँग अब मन दुखाइरह होला होइन, किन भन्दाखेरि चाहिँ जे जस्तो भए पनि डे वानदेखि हामी सबैजना, हामी चारजना सँगै छ। अनि अहिले आएर चाहिँ उनीहरूलाई मैले अब जे जस्तो भए पनि 30 प्लस गरिदिएँ नि त, 30 सेकेन्ड प्लस गरिदिएँ। त्यही भएर चाहिँ उनीहरू मसँग हल्का रिसाइरहेको थियो। ठिकै पनि हो उनीहरू रिसाउनु।
अब फेरि एउटा पावर दिन चाहन्छु म प्रिन्स एन्ड प्रिन्सेसलाई। You guys will decide को पहिला जाने भनेर।
योगेश र सन्ध्या।
ओके,
फर्स्ट को जाने, सेकेन्ड को जाने, थर्ड जाने सब भनिदिनु पऱ्यो।
फर्स्ट योगेश र सन्ध्या जान्छ,
सेकेन्डमा अञ्जली र एप्सन, लास्टमा चाहिँ विशाल र हेरिसा,
थर्डमा विशालहरू, त्यसपछि हामी लास्टमा।
अनि अब असु र रोहितको माइन्डमा के चल्यो के भयो थाहा भएन। अनि उनीहरूले चाहिँ विशाल र हेरिसालाई त्यसमा पेनाल्टी दियो, जुन हाम्रो लागि एकदम राम्रो थियो, हामी त्यसमा अगाडि बढ्न सक्थ्यौँ। अनि गेममा चाहिँ फर्स्टमा पठाइदियो। अब त्यहाँ अलिकति डिसएडभान्टेज भयो, किनभने अब फर्स्टमा पठाउँदाखेरि फेरि के कस्तो भनेर गेम अब अलिकति बुझ्ने टाइम हामीलाई थिएन होइन। अनि हामीलाई अब अलिकति थोरै डिसएडभान्टेज भयो, तर जे जस्तो भने पनि हामी पर्फर्म गर्छौँ भनेर अगाडि बढ्यौँ।
लास्टमा हामीहरू जान्छौँ।
ल ठिक छ। अब Baliraj can chill and make a plot अथवा केही सोच्न सक्नुहुन्छ तपाईँ। You have your whole time. अनि तपाईँहरू चाहिँ टास्कको लागि रेडी हुनुहोस्, हामी अब टास्क सकेपछि भेट्छौँ। ठिक छ? All the best guys.
Thank you.
तर thank you हामीलाई टाइम र दियो तिमीले खेल्ने पार्टमा दियो।
चुप लाग। अनि दाइ हेर्नु, अब टास्क गर्नु 30 सेकेन्ड झन् माइनस गरिदिएछ मैले।
त्यही त, त्यो कलर हेर्नु तलको
आफ्नो इच्छा छ।
पछि।
सेफ छ, सेफ छ।
राम्रो गर है।
टाइम पछाडि हेर न।
फटाफट फटाफट हाल्दै तल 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 राख्दै गर। नहाल नहाल।
बिस्तारै गर, बिस्तारै बिस्तारै गर न।
हतार छैन, हतार छैन, लड्छ।
टाइम अनलिमिटेड हो कि?
अनि जस गेम खेल्दाखेरि चाहिँ अब सन्ध्या र म चाहिँ हामीले त्यो चक्लेट बिचमा राखेर होइन, जस मलाई चाहिँ रमाइलो लागिरहेको थियो होइन, सन्ध्यासँग I contact गरेर त्यो गेममा एउटा हाम्रो जे होस् अब हामी कम्युनिकेट गरिरहेको थियौँ एकअर्कालाई होइन। सन्ध्याले मलाई भनिरहेको थियो, मैले पछाडि हेर्न मिलिरहेको थिएन, अनि सन्ध्याले चाहिँ यता जाऊ यता जाऊ भनेर उसले मलाई इन्डिकेट गरिरहेको थियो होइन। अनि जस मेरो र सन्ध्याको बिचमा पनि एउटा राम्रो कम्प्याटिबिलिटी रहेछ भन्ने जस्तो मलाई फिल भयो।
नाइस, अहिलेसम्म राम्रो भयो। ल जाऊ, गयो, कुदिहाल।
बिस्तारै बिस्तारै।
ल कुदिहाल। ल कुद न एकजना, ल कुद, जाऊ दुइटै लगेर जाऊ।
10 सेकेन्ड एड हुन्छ सन्ध्या।
थाहा छ, थाहा छ, थाहा छ कान्छी, thank you.
अब जाऊ न।
बिस्तारै। ल ल ल ल ल ल ल यति मात्रै।
ल ल ल कुदिहाल। ल।
कुद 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 कुद। मिलाऊ मिलाऊ।
ओ नाइस, ल।
Nice nice nice.
Done.
ओ nice.
Done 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 done. You did it.
दामी।
Thank you.
दामी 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 भएको छ। हो ल, दामी भएको छ।
मैले माथि।
राउन्ड 2।
ए ओके, के?
यो राउन्डमा चाहिँ त्यही कुराहरू फेरि चक्लेटमा हालेर त्यसरी नै यहाँ जस्तो थियो त्यही राख्नु पर्यो। तर एउटा चक्लेटमा एउटा मात्र रिङ, एउटा पालीमा एउटा मात्र रिङ।
रिङ, ओके।
इजी भइहाल्यो।
गेम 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 टाइम लिमिट जसरी भए पनि छोटोभन्दा छोटो पारौँ भन्ने मात्र थियो मेरो दिमागमा चाहिँ। अनि हामीले 110% दिएको हो। मलाई I am totally satisfied with my task होइन। मैले जसरी खेलेँ, योगेशले पनि आफ्नो 110% दियो, त्यो एकदमै राम्रो थियो। We did our best.
उठाउ उठाउ उठाउ। फेरि छ, फेरि छ, फेरि छ, छ छ।
कुदिहाल न, टेन्सन नलिकन मिलाऊ।
चक्लेट छोट्ला है।
उठाउ खुट्टा।
कुदिहाल न।
कुद कुद कुद, मिलाउँदै गर न एकजनाले।
के नगर।
छ छ छ छ, बिस्तारै। ए एउटा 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 खुट्टा हो। नगोड नलाउ।
माथि
कुद।
Last one, last one, last one.
मलाई माथिको थाहा छ, तिम्रो तलको। Done, done.
Good, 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 good. Not bad, not bad. Next. Not bad, not bad.
Thank you.
है एभिसन है।
नलड्नु होला।
तिमीले आवाज सुनिरहेको थियौ।
मजाले। लाइनभन्दा बाहिर बस्नु।
एभिसन, जुत्ता खोल, जुत्ता खोल। एभिसन, जुत्ता खोल, सजिलो हुन्छ। अहिले लड्यो भने अनि हात नबाँध न, हात नबाँध। ल, एक्टिभ, एक्टिभ।
एकचोटि त सास भएको थियो नि है। यस, यस।
तिनवटा, तिनवटा।
धेरै नहाल्नु क्या, मजाले जानु।
तिनवटाले चाहिँ हुन्छ।
छिटो, छिटो, हिँड।
ठिकै छ।
ठ्याक्कै उठाऊ, उठाऊ।
धेरै छिटो नगर है, लड्न सक्छ है।
ल, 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 ल।
छिटो
ल, कुदेर जानु।
कुद, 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 कुद।
हेर्नु। एउटा पछाडि।
उठाउँदै गर, दुइटा। दुइटा, दुइटा।
यार, छिटो गर न, टाइम लाग्यो। धेरै पनि।
जुत्ता खोल भनेको त्यही त।
त्यही भएर भन्नु, धेरै लग्यो नि।
ल, जाऊ, छिटो।
उठाउँदै गर, उठाउँदै गर।
छिटो, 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 छिटो। लड्न सक्छ है, लड्न सक्छ है।
मिला, मिला, मिला।
जति हुन्छ।
छिटो, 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 छिटो। त्यहाँपछि चाहिँ आउने हो है, छिटो।
त्यही हाल, त्यही हाल, त्यही हाल।
Nice, nice. Nice.
भित्र खुट्टा छिर्नै पर्छ है। याद गर है। अनलिमिटेड
लड्नु चाहिँ भएन, लड्नु चाहिँ भएन।
लड्नु भएन है, लड्नु भएन है अञ्जली। नउठा है।
उठाऊ, उठाऊ। यता, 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 राइट साइड।
खुट्टा छिर्नै पर्छ है।
त्यही ढाल्दैन।
छिटो।
यो पोख्यो भने सबै।
उठाऊ। उठाऊ, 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 उठाऊ। ओ, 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 ओ। Not bad.
Oh my God, not bad. Okay. के छ, चस्मा नदिनु भयो फेरि त्यसमा? चस्मा टिप्न टिप्न बन्द छ चस्मा।
आगो चाहिँ उठाऊ, आगो चाहिँ उठाऊ। ओ, ओ। ठिक छ, ठिक छ। पछि आऊ, ओ।
नाइस।
मैले टाइम कन्ज्युम गरेँ क्या। तिनवटा हालेर, तिनवटा हालेर।
धेरै छैन है।
लास्ट टु, लास्ट टु अब। उठा, उठा।
लड्न सक्छ है, है।
बिस्तारै।
छिटो, छिटो।
Last two, last two.
Last one.
Task हुँदै थियो, हुँदै थियो, हुँदै थियो। 1, 2, 3, ब्ल्याङ। एभिसन भुइँमा, अञ्जली एभिसनको माथि। Time loss.
म भनिरहेको छु यसमा।
ठ्याक्क मलाई अब त्यो टास्क गर्दाखेरि बलीले भन्न त भनेको थियो क्या, जुत्ताले लड्ला है भनेको थियो। मलाई त्यो पोइन्ट ठ्याक्कै दिमागमा चाहिँ आएको थियो।
जुत्ता खोल, जुत्ता खोल। एभिसन, जुत्ता खोल, सजिलो हुन्छ।
होइन, ठिक छ।
अहिले लडबडाएर लड्यो भने अनि
नभन्दा ठ्याक्कै त्यही भयो क्या। जुत्ताको मैले फेरि प्रायः जसो जुत्तामा बुट चाहिँ अलिकति टाइटली बाँधिरहेको हुन्थ्यो, त्यही दिनै मैले लुज टाइपकोले बाँधेर ओपन गरेर थिएँ, अनि त्यसले चाहिँ मलाई लाइक घाटा गऱ्यो भनौँ न। प्लस त्यसमाथि बलले भन्दाखेरि मैले त्यतिखेर सम्झिनु पनि पर्छ, अलिकति ठ्याक्क अब मानिहाल्नु पर्ने थियो, त्यसले पनि टास्कमा अलिकति ह्याम्पर गर्यो।
फेरि त्यहीँबाट कुदाएर त्यहीँ मिलाएर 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 मिलाएर।
छिटो हाल। म भनिरहेको थिएँ, त्यही हाल।
पेनाल्टी पेनाल्टी सबभन्दा धेरै रेड
जुत्ता अड्किन सक्छ है त। म भनेपछि जुत्तालाई याद गर यार।
हो भयो बिस्तारै। हो
लास्ट लास्ट है, याद गर है, तिम्रो जुत्ता अड्किन सक्छ है, याद गर है।
Last one, last one. पेनाल्टी चाहिँ हुनु भएन है। बिस्तारै बिस्तारै।
छिटो छिटो छिटो
एकजनाले मात्र गर, एकजनाले मात्र।
एकजनाले गर, ढल्न सक्छ है, ढल्न सक्छ।
नलडेको भए कस्तो भयो हुन्थ्यो। त्यो 200 200 फरक हो।
Not bad, not bad.
Not bad, not bad.
Good job, good job. यहाँ पेनाल्टी लाग्यो नि।
एबिसन हेर्दाखेरि स्ट्रङ देखिन्छ, कपाल ह्याउ ज्यानसन यस्तो, तर कस्तो विक क्या। एकदमै कम्पिटिसनको हिसाबले लिन्थेँ म त एबिसनलाई, तर यो टास्क देखेर चाहिँ झुर, मैले जित्छु स्योर।
केही छैन, ठिक छ, ठिक छ, ठिक छ, राम्रो भइरहेको छ, राम्रो भइरहेको छ।
Nice.
Good.
Good strategy, nice nice. बिस्तारै बिस्तारै, लड्नु चाहिँ भएन है,
खुट्टा खुट्टा बिस्तारै, खुट्टाभित्र है, बिस्तारै, यस।
लड्नु चाहिँ भएन, लड्नु चाहिँ भएन। कमन कमन, त्यहीँ छ, त्यहीँ छ, एउटा मात्रै हो। Good good.
सबजना स्यास्यार फ्याफा यताउति भइरहेको थियो होइन। अनि म र हेरिसाको चाहिँ के स्ट्राटेजी थियो भने हामी चाहिँ कामले खेल्ने, त्यहाँनिर धेरै नाच्ने उ नगर्ने, एकदमै काम भएर खेल्ने, बिस्तारै खेल्ने, एकैचोटि चारवटा चारवटा, अनि आधी कलर हेरिसाले आधी कलर मैले चाहिँ हामीले याद गर्नुपर्छ भनेर हामीले अगाडि नै प्लान गरिसकेको थियो।
त्यसरी नै राख, त्यसरी नै राख, बिस्तारै बिस्तारै मिलाउँदै गर, उठाउँदै गर।
छिटो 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 हेरिसा।
Last three, last three.
यसो टोक है, खस्नु सक्छ है, है।
बिस्तारै लड्नु चाहिँ भएन है, टाइम लगाऊ तर नलड।
त्यत्रो खुट्टा फाट्नु पनि पर्दैन है।
त्यहीँ छ, त्यहीँ छ, त्यहीँ छ।
Good
Good good good good.
नरोके, एउटा एउटा गरिहाले, एउटा एउटा गरिहाल, गरिहाल, गरिहाल। कलर ध्यान दे है।
त्यहीँ छ, अलिक पछाडि। हो हो, Not bad, not bad. हो
छिटो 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 हेरिसा छिटो।
मिलाउँदै गर। एउटा बिस्तारै निकाल्दै गर।
तिमीहरूसँग 30 सेकेन्ड छ है, 30 सेकेन्ड तिमीहरूको याद छ, प्लिज त्यो सोचेर गर है, छिटो छिटो छिटो।
किन उ गरेको?
बिस्तारै बिस्तारै।
गुड गुड, केही छैन, केही छैन, लड्नु चाहिँ भएन है।
हाइवे 30 सेकेन्ड छ है, प्लिज 30 सेकेन्ड छ है तिमीहरूको।
मैले भनेकै हो नि।
यस यस बिस्तारै, यस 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 यस, छिटो हेरिसा जान।
Not good. त्यसैले लडेको।
छिटो
इजी हुन्थ्यो। कमन कमन कमन, बिस्तारै बिस्तारै, नचलान नचला न।
दुईजनाको छिटो परेन।
माथि खुट्टा, हाल खुट्टा।
बिस्तारै खुट्टा, हेरिसा खुट्टा।
अब चाहिँ अलिक छिटो गर, अब चाहिँ छिटो गर, छिटो छिटो।
यस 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 यस,
कुदा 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 कुदा। यही हो टाइम कन्ज्युम गर्ने बेला।
छिटो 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 छिटो।
Not bad, बिस्तारै बिस्तारै, नचला, त्यहीँ छ, त्यहीँ छ। हो हो, बिस्तारै त्यहीँ छ। हो कमन, त्यहीँ छ, त्यहीँ छ, बिस्तारै बिस्तारै। ओए, भएन, हो त खुट्टा हाल, हो हो।
यस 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 विशाल।
कमन कमन, अब चाहिँ हरियो हरियो।
यस यस यस
कुदा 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 यही टाइममा टाइम कन्ज्युम हुन्छ ल।
कुदा कुदा कुदा।
छिटो गर के।
यहाँभन्दा छिटो त अब रोबोट।
छिटो छिटो, यस यस हेरिसा यस यस यस, माथि टेकिने हुन्छ टायरमा। यस भित्र।
बिस्तारै, नआत्तिकन नआत्तिकन, बी पेसेन्ट।
गुड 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 गुड, छिटो छिटो, भाग भाग।
नाइस।
माथि माथि
यो फास्ट।
हिँडो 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 हिँडो। त्यो झल्केला जस्तो हुन्छ।
लास्टमा ल, फास्ट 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 फास्ट।
छिटो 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 छिटो।
त्यही 10 सेकेन्ड।
केही हुँदैन, त्यहाँ तिमीहरूले तिनवटा गरेको छ नि त, उनीहरूले यसरी लगेको छ नि त, दुई दुईवटा
बिस्तारै बिस्तारै।
लास्ट एउटा बाँकी छ है, लास्ट एउटा बाँकी छ है।
लगेको छ नि त। हो, त्यसमा सजिलो हुन्छ।
ओके गाइस, छिटो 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 छिटो
लास्ट वान, लास्ट वान।
छिटो छिटो छिटो, खस्न सक्छ है,
त्यो अरेन्ज चाहिँ लास्टमा किन हाल्छ?
बिस्तारै है, बिस्तारै, एउटा पेनल्टी हुनु भएन है,
खस्न सक्छ है।
बिस्तारै बिस्तारै,
यस यस हेर्छ, यस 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 यस, going going
बिस्तारै बिस्तारै, हिँड हिँड हिँड।
पेनल्टी हुनु भएन है Vishal. Come on, come on, जाऊ बिस्तारै।
एउटा हाल्न थाल्यो भने त देख्दैन यसरी।
छिटो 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 छिटो, खस्न सक्छ है। हो, एकजना होल्ड गर।
Nice, nice, not bad,
Yes
good, good, not bad.
हाम्रो
यो किन ऊ हाँसेन त आज त? उसले गर्दाखेरि के टाक्स गर्दा हाँसेन त?
ल अब प्रिन्स एन्ड प्रिन्सेस, हामी त्यो स्ट्राटेजी चाहिँ राम्रो लाग्यो फर्स्ट है।
हिरा
चार चार वाला एउटा वाला।
नातिकन चिलमा,
नआत्तिकन है, त्यो उठाउँदै चाहिँ नआत्तिकन।
नातिकन रोहित चिलमा,
बिस्तारै बिस्तारै गर, मुखमा हाल, मुखमा।
हे असुर रोहित यार, हाम्रो कपी नगरेर यार, हाम्रो स्ट्राटेजी कपी हानिदिने नि, कपी क्याट हो क्या?
आऊ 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 आऊ, हो त्यहाँ छ, हो।
बिस्तारै बिस्तारै। ल खुट्टा उचाल, हिँड हिँड हिँड, बिस्तारै बिस्तारै, खुट्टा खुट्टा है, खुट्टा।
कमन कमन, होइन होइन होइन, नआत्तिकन कमन। हो त्यहीँ हो, त्यहीँ हो। अब चाहिँ अब चाहिँ कुद है, एकजना कुद्दै गर, मिलाउँदै गर। Nice nice nice,
Yes, come on.
come on come on.
Come on, Rohit, come on.
लड्नु चाहिँ पेनाल्टी नगर है। हो यहीँ छ।
टास्क चाहिँ देख्दा कस्तो सजिलो लाग्छ होइन, यताबाट उता, उताबाट यता जस्तो लाग्छ, कस्तो सजिलो लाग्छ, तर गर्दाखेरि यति गाह्रो हुन्छ, यति मेन्टल प्रेसर भइरहेको हुन्छ। त्यही माथि म र रोहितको चाहिँ के भइरहेको थियो भने, रोहितको चाहिँ अब एकदम छिटो गर्ने बानी छ नि त, ऊ चाहिँ हरिबरी गर्न खोज्छ क्या जे कुरामा पनि।
ठिक छ, ठिक छ।
छिटो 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 छिटो।
गो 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 गो। अब पनि नकुद धेरै। हो, गुड गुड। अब फेरि त्यो माथिबाट एउटा एउटा। त्यहीँ छ, त्यहीँ छ, त्यहीँ छ। त्यो छिराएर पछाडि। हो, गुड।
लामो लामो लामो।
गुड।
अर्को अर्को अर्को। भइरहेछ भइरहेछ रोहित, भइरहेछ।
त्यहीँ छ, त्यहीँ छ, त्यहीँ छ। अब चाहिँ बिस्तारै बिस्तारै। हो, गुड गुड।
राख अब राख।
लाइन लगाएर राखे, लाइन लगाएर।
कुद।
त्यहीँ छ पछाडि। हो, लाइन लगाएर, लाइन लगाएर, त्यहाँ मिलाएर मिलाएर मिलाएर।
आऊ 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 आऊ, माथि माथि आऊ, छिटो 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 छिटो।
त्यहीँ छ, त्यहीँ छ, त्यहीँ छ। अर्को खुट्टा ल। Good good.
खुट्टा छिटो है।
केही छैन, केही छैन। लिडमा छ, लिडमा छौ।
बिस्तारै बिस्तारै।
हो त्यही हो। अरे निकाल्यो, भयो भयो भयो। पेनाल्टी नगर। त्यही छ।
हाल हाल, छिटो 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 छिटो, हिँड हिँड हिँड।
हो त्यही हो। भयो भयो। ठिक छ। Last one, last two, last two. हो त्यही छ, त्यो हो।
अब छिटो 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 छिटो,
गुड। अर्को खुट्टा चाहिँ। ओ नाइस नाइस नाइस।
हिँड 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 हिँड, बिस्तारै। अब last one,
हो त्यही हो।
Yes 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 yes. बिस्तारै बिस्तारै। Yes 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 yes.
Not bad, not bad. Rohit, energy बचाएर तिमी र म बाँकी नै छ नि फेरि।
नर्भस भइरहेको थियो
अँ
चक्लेटै छुट्नु लागेको थियो क्या, लामो कति खुट्टा चाहिँ लामो क्या, दामी चाहिँ दामी भन्छ तर लामो खुट्टा भएर कतिचोटि कट्टा
लड्नुभन्दा अरू कट्नु भएन क्या, लड्नुभन्दा अरू
कट्यो भने हल्का कम पेनाल्टी।
कत्रो लामो खुट्टा हानिदिएको त्यहीचोटि रोहितलाई जित्नु थियो नि त।
कस्तो भयो टास्क?
रमाइलो।
रमाइलो अलिकति डर लाग्दो।
त्यो मान्छे टास्कमा त बिर्सिन्छ म कोसँग छु भनेर। मैले यस्तो कमर सधैँ लानु लाग्यो, कमरबाट हात कस्तो होला।
गेम अफ लभमा यो गेम हो, तर तपाईँहरूले एकअर्कामा गेम भन्ने सोच्नुभयो होला। This is game अनि this is love. हेर्दाखेरि सजिलो देखिन्छ क्या, अझ अडियन्सको पिओभीबाट हेर्दाखेरि यस्तो सजिलो टास्क भनेर जस्तो देखिन्छ, तर सजिलो छ,
गर्नेलाई थाहा हुन्छ।
चक्लेट त कति दुई तिनचोटि त मेरो त्यो निस्किन लागिसकेको थियो कि।
डोरीवाला फुत्त फुत्त गयो नि त मजा आउँथ्यो।
ठिक छ, म नतिजा लिएर आइसकेको छु।
मिठो थियो।
दाँत त गएन नि बिचरा।
त्योभन्दा अगाडि चाहिँ मेरो याद आएन, त्योभन्दा अगाडि चाहिँ फेरि मलाई अप्सनकै रूपमा ट्रिट
हाम्रो यस्तो अफिसियल कुराहरू भएको थिएन।